ॐ श्रीमद्भागवतं महापुराणं तृतीय स्कन्ध अथ षष्ठमो अध्याय। ऋषिरुवाच इति तासां सशक्तीनां सतीनां समत्यस प्रसुप्तलोकतन्त्राणां निशाम्ये गतिमीश्वर। कालसंज्ञा तदा देवीं बिभ्रशक्ते मरोक्रम त्रयोविंशति तत्त्वानां गणं युगपदाविशित। सोनो प्रविष्टो भगवान् चेष्टारूपेण तं गणं भिन्नं संयोजयमास सुप्तं कर्म प्रोदयन्। प्रबुद्धकर्मा दैवेनं त्रयोविंशतिको गण प्रेरितो अजन यस्त्वा स्वाभि मात्रा विरदी पुरुष विरदी पुरुषम्। परेण विशता सोऽस्मिन् मात्राया विश्वसिंगण चुच्छोभान्योन्य महासाध्यं यस्मिन् लोकाचराचर। हिरण्यमयं स पुरुष सहस्रपरिवत्सरान् अन्नकोशम् उपासाप्सु सर्वसत्त्वोपगृहीत। मैत्रेयजीले आज्ञा गर्नुभयो, आपसमा सङ्गठित नहुनाले यी महतत्त्वादि शक्तिहरू विश्व रचनाको काममा असमर्थ भइराखेका छन् भन्ने देखेपछि भगवानले काल शक्तिलाई स्वीकार गरी अन्तर्यामी रूपले एकैचोटि महतत्व, अहङ्कार र पञ्चभूत, पञ्चतन्मात्रा र मनसहितको 11 इन्द्रिय यी 23वटै तत्त्वमा प्रवेश गर्नुभयो। तिनमा प्रवेश गरेपछि भगवानले तिनको लीन भएको शक्तिलाई जागृत गराइदिनुभयो र परस्पर अलग अलग भइराखेको त्यस तत्त्व समूहलाई आफ्नो चेष्टारूप शक्तिले आपसमा मिलाइदिनुभयो। यस प्रकार भगवानद्वारा शक्ति जागृत गराइएपछि तत्त्वको त्यस समूहले भगवानकै प्रेरणाले नै आफ्नो अंशद्वारा आदिपुरुष विराट पुरुष शरीरलाई उत्पन्न गरे। भगवानले अंशरूपले आफूमा प्रवेश गरेपछि ती विश्व रचना गर्ने महतत्त्व आदिको समूह आफू आफूमा मिलेर आफ्नो आफ्नो अंशले छो परिणाममा प्राप्त भए। तत्त्वहरूको यो परिणाम नै विराट पुरुष हो। यही विराट शरीरमा सम्पूर्ण चराचर जगत अडिएको छ। जलभित्र जुन अन्नरूप आश्रय स्थान थियो त्यसैमा ती हिरण्यमय विराट पुरुषले सम्पूर्ण जीवलाई साथमा लिई 1000 दिव्य वर्षसम्म निवास गरे। सबै विश्व सृजाम गर्भो देवकर्मात्मशक्तिमान विभवाजात्मना आत्मनै मेकदा दशदा त्रिदा। ईश शेष सत्त्वानां आत्मांश परमात्मान आद्यो अवतारो यत्रासौ भूतग्राम विभाव्यते। साध्यात्म साधिदैव साधिभूतम् इति त्रिधा विराट प्राणो दशविधम् एकदा हृदयेन च। स्मरन्नीशो सृजामि सो स्मरन् विश्वो सृजामि सो विज्ञापित मदोच्छज विराजमत पत्सयेन तेजसैषां विवृत्तै। अथ तस्याभितप्तस्य कति चायतनानि निरविद्यन्त देवानां तानि मे गदतं शृणु। तस्याग्निरास्यं निर्भिन्नं लोकपालो विशत्पदं वाचा स्वांसेन वक्तव्यं ययासौ प्रतिपद्यते। विश्व रचना गर्ने तत्त्वहरूको कार्यरूप यो गर्भ विराट पुरुष ज्ञान शक्ति, कार्यशक्ति तथा आत्मशक्तिले सम्पन्न थियो। यिनै शक्तिद्वारा उनले स्वयं आफूलाई 1, 10 र 3 प्रकारले विभक्त गरे। अर्थात् ज्ञान शक्तिद्वारा हृदयावच्छिन्न चैतन्य रूपले एक प्रकारको, क्रिया शक्तिद्वारा प्राणभेदले 10 प्रकारको, प्राण अपान समान व्यान उदान नाग कूर्म कृकल देवदत्त धनञ्जय एवं आत्मशक्तिद्वारा भोक्तृ तत्त्वरूपले अध्यात्म अधिदेव अधिभूतम भेदले 3 प्रकारका भए। यो विराट पुरुष नै प्रथम जीव हुनाले समस्त प्राणीको आत्मा जीवरूप हुनाले परमात्माको अंश एवं प्रथम प्रकट भएकोले भगवानको आदि अवतार हो। यो सम्पूर्ण भूत समुदाय सृष्टि यसैमा निवास गर्दछ। यी विराट पुरुष अध्यात्म अधिभूत र आदि दैव रूपले 3 प्रकारको, प्राण रूपले 10 प्रकारको र प्राण रूपले 10 प्रकारको र हृदय रूपले एक प्रकारका छन्। 10 इन्द्रिय सहितको मन अध्यात्म हो। इन्द्रियका शब्द आदि विषय अधिभूत हुन् र इन्द्रियका अधिष्ठाता देवता अधिदेव हुन्। यसपछि विश्वको रचना गर्ने महतत्व आदि अधिपति भगवानले उनीहरूको प्रार्थना सम्झेर उनको वृत्तिलाई जागृत गराउन आफ्नो चेतन रूप तेजले विराट पुरुषलाई प्रकाशित गर्नुभयो। अर्थात् विराट शरीरमा म यस्तो गर्दछु भन्ने ज्ञान गराउनुभयो। परमेश्वरले यस किसिमको ज्ञान गराएपछि देवताहरूको निम्ति कति प्रकारका भिन्न भिन्न स्थान प्रकट भए, त्यो म भन्दछु सुन। पहिले विराट पुरुषको मुख प्रकट भयो। त्यसमा लोकपाल अग्निदेव वाक्रूप आफ्नो शक्तिसहित पसे। जीव यही वाक इन्द्रियले शब्दको उच्चारण गर्दछ। निर्भिन्नं तालु वरुणो लोकपालो विशद्धरे जिन्नो यांसेन च रसं ययासौ प्रतिपद्यते। निर्भिन्ने असिनौ नासे विष्णुराविशतां पदं घ्राणेनांसेन गन्धस्य प्रतिपत्तिर्यतो भवेत्। निर्भिन्ने अक्षिणी तोष्ट लोकपालो अभिषद विभो चक्षुषांसेन रूपाणां प्रतिपत्तिर्यतो भवेत्। निर्भिन्नान्येष चर्माणि लोकपालो अनिलो अभिषत प्राणीनांसेन स्पर्शं येनासौ प्रतिपद्यते। कर्णावस्य विनिर्भिन्नौ दिशन्यं सो विवेशोर्दिश श्रोत्रेणांसेन शब्दस्य सिद्धियेन प्रपद्येते। त्वचमस्यं विनिर्भिन्नां विविशुर्दिशन्यमौखदे अंशेन रोमभि कण्डुं यैरसौ प्रतिबध्यते। मीढं तस्य विनिर्भिन्नं स्वधिष्ठायं कौपाविशित रेतसांसेन येन सा सावानन्द प्रतिपद्यते। येन सावानन्द प्रतिपद्यते। गुदं पुंसो विभिन्नं मित्रो लोकेशाविशत् वायूनांसेन येनासौ विसर्गं प्रतिपद्यते। यसपछि विराट पुरुष हरिको शरीरमा तालो उत्पन्न भयो। त्यसमा लोकपाल वरुण आफ्नो अंश रस इन्द्रियको साथमा पसे। जीव यही रस इन्द्रियद्वारा रस ग्रहण गर्दछ। विष्णु भगवानको नाकको पोरा प्रकट भएपछि दुवै अश्विनी कुमारले आफ्नो अंश घ्राण इन्द्रियको साथमा तिनमा प्रवेश गरे। यी घ्राण इन्द्रियद्वारा जीव गन्ध ग्रहण गर्दछ। यस्तै किसिमले आँखा सहित लोकपालपति सूर्य प्रवेश गरे। यही नेत्र इन्द्रियद्वारा पुरुषलाई विभेद रूपको ज्ञान हुन्छ। यसपछि विराट शरीरमा त्वचा उत्पन्न भयो। त्यसमा आफ्नो अंश त्वक इन्द्रियको साथमा वायुले प्रवेश गरे। त्यही त्वक इन्द्रियद्वारा जीव स्पर्शको अनुभव गर्दछ। यसमा कानमा प्वाल प्रकट भएपछि आफ्नो अंश श्रवणेन्द्रियको साथ दिशाहरूले तिनमा प्रवेश गरे। यही श्रवणेन्द्रियद्वारा जीवलाई शब्दको ज्ञान हुन्छ। विराट शरीरमा चर्म प्रकट भएपछि सम्पूर्ण औषधिहरू आफ्नो आफ्नो अंशसहित अधिदेवता स्वरूपले रोम छिद्रद्वारा त्यसमा पसे। यही रोमरूप शक्तिद्वारा जीवलाई चिलाएको एवं स्पर्श सुखादिको अनुभव हुन्छ। अनि यसमा लिङ्ग उत्पन्न भयो। आफ्नो यस आश्रममा प्रजापतिले आफ्नो अंश वीर्यसहित प्रवेश गरे। यसद्वारा जीवको रतिको आनन्द अनुभव गर्दछ। त्यसपछि विराट पुरुषको शरीरमा गुदा उत्पन्न भयो। त्यसमा लोकपाल मित्रले आफ्नो शक्ति पायु इन्द्रियसहित प्रवेश गरे। यही पायु इन्द्रियद्वारा जीव मलत्याग गर्दछ। हस्तावसि विनिर्भिन्नाविन्द्रं सोर्पतिराविशत वार्तयांशेन पुरुषो यया वृत्तिं प्रपद्यते। पादावसि विभिन्नौ लोकेशो विष्णुराविशत गत्या संशेन पुरुषो यया प्राप्तिं प्रपद्यते। बुद्धिं चासि विनिर्भिन्ना बागीषु दिशन्यमाविशत बोधेनांशेन बोध्यं वे प्रतिपत्तिर्यतो भवेत्। हृदयं चास्य निर्भिन्नं चन्द्रमा दिशन्यमाविशत मनसांशेन येनासौ विक्रयां प्रतिपद्यते। आत्मानां चास्य निर्भिन्नामभिमानो विशत्पदं कर्मणांशेन येनासौ कर्तव्यं प्रतिपद्यते। सत्यं चास्य विनिर्भिन्नं मानं दिशन्यमुपाविशित चित्तेनांशेन येनासौ विज्ञानं प्रतिपद्यते। सुवर्णस्य द्यौर्धरार् पदभ्यां खं नाभेरुपद्यत गुणानां वृत्तयो येषु प्रतीयन्ते सुरादये। यसपछि त्यसमा हात प्रकट भए। तिनमा ग्रहण त्याग रूप आफ्नो शक्तिसहित देवराज इन्द्रले प्रवेश गरे। यही शक्तिले जीव आफ्नो वृत्ति अर्थात् जीविका प्राप्त गर्दछ। यसैगरी जब यसमा चरण प्रकट भएका थिए अनि आफ्नो शक्ति गतिको साथमा लोकेश्वर विष्णु देवताले तिनमा प्रवेश गरे। यही गति शक्तिद्वारा जीव आफूले इच्छा गरेको ठाउँमा पुग्दछ। त्यसपछि यसमा बुद्धि प्रकट भयो। आफ्नो बुद्धि शक्तिका साथ वाक्पति ब्रह्माले प्रवेश गर्नुभयो। यो बुद्धि शक्तिद्वारा जीव जान्ने विषयहरूलाई जान्दछ। फेरि यसमा हृदय प्रकट भयो। यसमा आफ्नो अंश मनसहित चन्द्रमाले प्रवेश गरे। यही मन शक्तिद्वारा जीव यसो गरौँ वा नगरौँ यस प्रकारको सङ्कल्प विकल्प गर्न कर्म गर्दछ। तत्पश्चात विराट पुरुषमा अहङ्कार उत्पन्न भयो। या आफ्नो आश्रयमा क्रिया शक्तिसहित अभिमान रुद्रले प्रवेश गरे। यही क्रिया शक्तिद्वारा जीव आफ्नो कर्तव्यलाई स्वीकार गर्दछ। फेरि यसमा चित्त प्रकट भयो। यसमा चित्त शक्तिको साथमा महतत्व ब्रह्माले प्रवेश गरे। यही चित्त शक्तिद्वारा जीव सब प्रकारको विज्ञान चेतनाको अनुभव गर्दछ। यस विराट पुरुषको शिरबाट स्वर्गलोकका पैतला, स्वर्गलोकका पैतला, स्वर्गलोकका पैतलाबाट पृथ्वीलोक एवं नाभिबाट आकाश उत्पन्न भयो। यिनमा क्रमशः सत्व रजतम यी तिनै गुणका परिणाम रूप देवता, परिणाम रूप देवता, मनुष्य एवं प्रेतादि देखिन्छन्। अत्यान्तिकेन सत्त्वेन दिवं देवा प्रपेदिरे धरां रज स्वभावेन पणयो ये तानुन। तार्तीयेन स्वभावेन भगवन्नाभिमाश्रिता उभयोरन्तरं व्योमं ये रुद्र पार्षदां गण। मुखतो वर्तत ब्रह्म पुरुषस्य कुरुद्भ यस्तुन्मुखतो वर्णानां मुख्यो अभूत ब्रह्मणो गुरु।
बाहुभ्यो अवर्तत क्षेत्रं क्षेत्रियस्तदनुव्रतः यो जाता श्रायते वर्णान् पौरुषं कण्टकक्षता। भीषो अवर्तन्त तस्यो अवलोकं वृत्तिकरीर्विभो वैश्यस्तदुद्भवो वार्ता निर्णाम्यं समय वर्तयेत्। पदभ्यां भगवतो यज्ञे शुश्रूषा धर्मसिद्धय तस्यां जातपुरा शूद्रो यद्वृत्त्यां तुष्यति हरि। इति वर्णा स्वधर्मेणं यजन्ति स्वगुरुं हरिं श्रद्धया आत्मविशुद्ध्यर्थं यज्जाता स वृत्तिभिः। स्वभावमा सत्वगुण बढी भएकोले देवताहरू स्वर्गलोकमा, रजोगुण बढी हुनाले यज्ञादि कर्म गर्ने मनुष्य र उनको अधीनमा गाई आदि प्राणीहरू पृथ्वीलोकमा रहन्छन्। तमोगुणी स्वभावका हुनाले रुद्रका पार्षदगण भूत प्रेत पिशाचादि दुवैको बीचमा रहेको नाभि स्थान रूप अन्तरिक्ष लोकमा रहन्छन्। हे विदुरजी, वेद र ब्राह्मण भगवानको मुखबाट प्रकट भए, मुखबाट उत्पन्न भएको हुनाले नै ब्राह्मण सबै वर्णमा श्रेष्ठ र सबैका गुरु भए। उनको बाहुबाट क्षेत्रीय वृत्ति रक्षा धर्म र त्यसको अवलम्बन गर्ने उत्पन्न भए। विराट भगवानको अंश हुनाले क्षेत्रीयहरू जन्म लिएर सबै वर्णलाई चोर आदिको उपद्रवबाट रक्षा गर्दछन्। भगवानको तिघ्राबाट सबैजनाको जीविका चलाउने वणिक वृत्ति उत्पन्न भयो र तिघ्रैबाट वैश्य उत्पन्न भए। यो वर्ण आफ्नो वृत्तिले सबै जीवको जीविका चलाउँदछ। फेरि सबै धर्मको सिद्धिको लागि भगवानको चरणबाट सेवा वृत्ति प्रकट भयो। चरणैबाट सेवा वृत्तिको अवलम्बन गर्ने शूद्रहरूको उत्पत्ति भयो। यिनको सेवा बिना कुनै धर्म पनि सिद्ध हुँदैन। तसर्थ सबै धर्मको मूल स्वरूप सेवा नै जसको धर्म छ। त्यस्ता शूद्र सबै वर्णमा ठुला हुन्। ब्राह्मणको धर्म मोक्षको निम्ति, क्षत्रियको धर्म भोगको निम्ति र वैश्यको अर्थको निम्ति हुन्छ, तर शूद्रको धर्म धर्मको निम्ति हुन्छ। यस प्रकार प्रथम तीन वर्णको धर्म अन्य पुरुषार्थको निम्ति हुन्छ, तर शूद्रको धर्म स्वपुरुषार्थको निम्ति हुन्छ। यसै कारणले यिनको वृत्तिले भगवान प्रसन्न हुनुहुन्छ। यी चारै वर्ण आफ्नो आफ्नो साथमा उत्पन्न भएका आफ्नो आफ्नो वृत्तिसहित आफ्नो आफ्नो जसबाट उत्पत्ति भएको उनी आफ्ना गुरु श्रीहरिको आफ्नो आफ्नो धर्मले चित्तशुद्धिको निम्ति श्रद्धापूर्वक आराधना गर्दछन्। एतच्छेतर्भगवतो दैवकर्मात्मरूपिण श्रद्धाद्योपाकर्तो योगमाया बलोदयम्। अथापि कीर्तियाम्यङ्ग यथामति यथा श्रुतं कीर्ति हरि स्वां सत्कर्तु गिरिमन्या विधासतिम्। एकान्तलाभं वचसो नो पुंसां सुश्लोकमौले गुणवादमाहु श्रुते च विद्वद्भिः रूपाकृतायां कथासुधायाम् उपशंस प्रयोगम्। आत्मनो वसितो वत्सं महिमा कविनादिना संवत्सर सहस्रान्ति धिया युगविपक्वया। अतो भगवतो माया मायेनामपि मोहनी यस्वयं चात्मवर्धात्मा न वेदं किमुता परि। यतो प्राप्यं निवर्तन्तं वाचश्च मनसा सह अहं चान्य इमे देवास्तस्मै भगवते नमः। विराट पुरुष काल कर्म एवं स्वभाव शक्तिले युक्त भएको भगवानको योग मायाको प्रभावलाई प्रकट गर्दछन्। यस्ता विराट पुरुषको स्वरूपको पुरा पुरा वर्णन गर्ने साहस कसले गर्ला? यसो भए तापनि हे प्यारा विदुरजी, जस्तो मैले गुरुको मुखबाट सुनेको छु र जति मेरो बुद्धि छ त्यही अनुसार अन्य व्यावहारिक चर्चाले अपवित्र भएको वाणीलाई पवित्र गर्न श्रीहरिको सुयश वर्णन गर्दछु।
महापुरुषहरूको मत अनुसार पुण्य श्लोक शिरोमणि श्रीहरिको गुणको गान गर्नु नै मनुष्यको वाणीको तथा विद्वानहरूको मुखबाट भगवत कथामृतको पान गर्नु कानको सबभन्दा ठुलो लाभ हो भन्ने ठहरिएको छ। हे वत्स, हामीहरूको त के कुरा, आदिकवि ब्रह्माजीले योगले शुद्ध भएको बुद्धिको बलले 1000 दिव्य वर्षसम्म ध्यान गर्दा पनि भगवानको अमित महिमाको पार पाउन सकेनन्, अर्थात् जान्न सकेनन्। अत भगवानको मायाले ठुला ठुला मायावीहरूलाई समेत मोहित गराइदिन्छ। त्यसको गतिलाई स्वयं भगवान नै जान्न सक्नुहुन्न भने अरू कसैले त कसरी जान्न सक्ला? जहाँसम्म पुग्न नसकेर अर्थात् मायामा नै अल्झिएर वाणी र मन फर्केर आउँछन् तथा जसको महात्म्य बुझ्नलाई अहङ्कारका अभिमानी देवता रुद्र एवं अरू अरू इन्द्रियका अधिष्ठाता देवता समेत असमर्थ छन्, त्यस्ता भगवानलाई हामी नमस्कार गर्दछौँ। इति श्रीमद्भागवते महापुराणे तृतीय स्कन्धे षष्ठमो अध्याय। ओम श्री कृष्ण परमात्मने नमो नमः। श्री कृष्ण परमात्मने नमो।